हेलो गाइस, आज बुद्ध जयन्तीको शुभकामना हजुर सबैलाई। र हामी पनि, म र मेरो साथी देवेन साथी, हामी दुईजना
Hello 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 hello.
यहाँ बुद्ध मङ्गल ताल घुम्न आएका छौँ। सो यहाँको दृश्य हजुरहरूलाई देखाउने छौँ, सँगै रहनुला गाइज। Let's see. यति आएको नि गाइज। आज म बर्दाघाटदेखि करिब 7-8 किलोमिटरभित्र बर्दाघाट 12 दबिलामा रहेको बुद्ध मङ्गल तालको अवलोकन गर्न आएको छु गाइज। सँगै रहनु होला। र गाइज, यो बुद्ध मङ्गल ताल सम्बन्धीका केही रहस्य ज्ञानहरू छन् भने यी सम्बन्धीका ज्ञानहरू यसो बुद्ध मङ्गल तालमा यहाँ हाम्रो हनुमानको राम्रो मूर्ति रहेछ। सो हजुरहरूले पनि देख्न सक्नुहुन्छ, मलाई एकदम राम्रो लाग्यो। र गाइज, शिवलिङ्गहरू 108वटा शिवलिङ्ग रहेछ। रमाइलो छ गाइज बुद्ध मङ्गल ताल। र यस सम्बन्धीका बाँकी जानकारीहरू म आश्रम पनि रहेछ, यहाँ बसेर पूजापाठ गर्न मिल्ने, सानोतिनो पार्टीहरूको लागि सपिङ गर्न मिल्ने सबै चिज रहेछ गाइज। यता भाइहरू पनि रहेछन्, यसो युट्युबमा बोलिदिनु पऱ्यो भाइहरू। ल
ठिकै हुन्छ, ठिकै।
गाइज, अब हामी यहाँ हाम्रो बर्दाघाट नगरपालिकाको मेयरहरू हाम्रो आउनुभएको रहेछ, त्यहाँ भाषण पनि हुँदैछ।
लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूसित हातेमालो गरेर यसको स्तर उन्नति र प्रगतिको लागि हामी सँगै हातेमालो गरेर जाने कुरा पनि म जानकारी गराउन चाहन्छु।
सो हामी अब बिस्तारै बिस्तारै त्यतैतिर लाग्दैछौँ कार्यक्रमतिर। र आज बुद्ध जयन्तीको उपलक्ष्यमा म र साथी बुद्ध मङ्गल ताल, यो हाम्रो दबिलामा रहेको यो बुद्ध मङ्गल तालको अवलोकन गर्न आइयो।
र यहाँ आज थुप्रै आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरू, समाजका अग्रपङ्क्तिमा रहेका साथीहरू हुनुहुन्छ।
र सो हामी सँगै रहनु होला गाइज। यहाँ के कस्ता छन् गतिविधिहरू सबै हजुरहरूलाई देखाउनेछौँ।
त्यसकारणले मैले योभन्दा भिन्न एउटा पुण्य कर्म, यो सबैले गर्नुपर्ने, सबैले सहयोग गर्नुपर्ने एउटा पुण्य कर्मको अभियान जोड्न थालेको छु।
यहाँ देवीहरूको मन्दिरहरू पनि रहेको छ साइडमा भने तपाईँको हनुमानको मूर्ति, ताल त देख्न सक्नुहुन्छ हजुरले हो। सो गाइज सँगै रहनु होला।
यहाँहरूले सामाजिक सञ्जालका सबैतिर व्यापक भएको छ।
Let's see.
त्यसकारणले हामीहरू यही एउटा पुण्य कर्म महादेवको दरबारमा उज्जवल आदर्श छ, जसले यो हाम्रो निर्माण भइसकेपछि त्यो कारणले जसले आफ्नो कर्म गर्छ त्यो कर्म स्वतः समाजले अनुकरण गर्न हामी पनि शान्त समाज, समृद्ध समाज, समृद्ध बर्दघाट बनाउनको लागि यहाँहरूलाई सबैलाई हार्दिक आह्वान गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने शुभकामनाका साथ आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। म यहाँहरूसित क्षमा याचना पनि गर्न चाहन्छु। अर्को दुई तिनवटा कार्यक्रममा जानुपर्ने भएको भएर म बिचैमा बोले, यहाँहरूले समय दिनुहोला, सहयोग गरेर जाने कुरा पनि वचनबद्धताका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। धन्यवाद।
नेता श्री कृष्ण प्रसाद गौतमजीलाई पनि म आजको यस कार्यक्रमका अतिथि। त्यसै गरी बर्दघाट नगरपालिका मेलमिलाप समितिका संयोजक श्री कोलकान्त चापागाईज्यूलाई पनि म आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा गराउने क्रममा सुनगाभा कृषक समूहका अध्यक्ष।
गणेश पौडेल, त्यसै गरी जाउनेका हाम्रा एक जाउने गाविसका अध्यक्ष एकादेव पाण्डे, बर्घाट नागर गाविसका अध्यक्ष रूपनाथ पाण्डे लगायतका अध्यक्षज्यूहरूको सक्रियता पहलमा र यहाँको समाजसेवीहरूको सहयोगमा एउटा आम भेला गरेर हामीले यहाँ यो बुद्ध कुम्भ बनाउन पर्छ भनेर सबभन्दा आर्थिक कोलाएर माया गर्ने भनियो।
यता हाम्रो आज बुद्ध जयन्तीको उपलक्ष्यमा एउटा कार्यक्रम रहेछ। सो यता कार्यक्रमको पनि मैले दृश्य हजुरहरूलाई देखाइसकेँ र साथसाथै यस्तै घुम्ने क्रममा हाम्रो एउटा पुराना दाई भेटिए जुन यहाँ आइसक्रिम बेच्न आउनु भएको छ। उहाँसँग यसो भलाकुसारी गर्नेछौँ। गाइज दाई सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ दाई अहिले? आइसक्रिम बेच्दै हुनुहुन्छ नि।
त्यस्तो समयमा हामीले त्यो समयमा हामीसँग आर्थिकको निम्न समस्याहरू थिए, तर पनि यहाँका समुदायले त्यस बेलाको जग भनेर हामीले यज्ञ गर्दाखेरि हामीले यहाँ 351 मुरी धान सङ्कलन गरेका थियौँ, 80,000 नगद सङ्कलन गरेका थियौँ, 11 क्विन्टल 1030 किलो चामल सङ्कलन गरेका थियौँ।
आइसक्रिम कति कति रेटको होला हामीसित? 10देखि 80सम्मको आइसक्रिम उहाँले बेच्नुहुँदो रहेछ। अहिले आइसक्रिमकै फ्याक्ट्रीमा बस्नुहुँदो रहेछ। साह्रै मेहनती दाई हुनुहुन्छ गाइज। ल के भन्न चाहनुहुन्छ मेरो दर्शकहरूलाई? ल ल गाइज, ओके बाई बाई।
ती सबै गर्दा पनि हामी
आइदिनु होला र बुद्ध मङ्गल तालको अवलोकन गर्नुहोस्, भ्रमण गर्नुहोस्।
Hi guys, love you. के छ दाइ?
गाइज साह्रै रमाइलो लाग्यो बुद्ध मङ्गल ताल। कस्तो लाग्यो साथीलाई
एकदम दामी, एकदम दामी, एकदम राम्रो। हाम्रो अभिषेक सरलाई सेयर एन्ड लाइक गरिदिनु होला सबैले है।
गाइज?
सानो थोपा थोपा बोलेर समुद्र बन्छ भने चाहिँ अभिषेकलाई गरिदिनु होला है त। ल बाई।
ल बाई गाइज। आजको यो छोटो मिठो भिडियो आज बुद्ध जयन्तीको उपलक्ष्यमा हजुरहरूलाई यो बर्दाघाट 12 दबिलामा रहेको बुद्ध मङ्गल तालको भिडियो हजुरहरूलाई देखाएँ। कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला गाइज। र सो गाइज बुद्ध जयन्तीको अन्तिममा म हजुरहरू सबैलाई बुद्ध जयन्तीको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु र सँगसँगै अहिलेलाई यति नै। बाँकी नेक्स्ट भिडियोमा नेपालको जय होस्,